ल अब पर्यटक मन्दिर आइसक्नु भएको छ। हामी चाहिँ अघि पर्खिरहेको थियौँ। उहाँलाई स्वागतको लागि हामी यहाँ बसिरहेछौँ।
तपाईँले लाउने हो कि यो कहाँ मैले लाउने हो होइन?
ल स्वागत छ धरानमा।
ल स्वागत छ है तपाईँहरूलाई हाम्रो धरानमा।
बाटोहरू हेरिहाल्नु भयो होला, दुःख कष्ट झेलिहाल्नु भयो होला होइन।
कहाँसम्मको यात्राको यो त मलाई लगाइदिनु भयो त हौ। हो र, मेरै जस्तो रहेछ। यस्तै छ है हाम्रो अब यो बाटोघाटोहरू तपाईँहरूले यसो हेरिदिनुपर्छ। तीर्थस्थल आउने बाटो
पुरानो होइन र
यो त धेरै पुरानो, धेरै पुरानो। यहाँ
धर्मशाला जस्तै छ हजुर एउटा यो।
तपाईँ गुरु?
हजुर, म यहाँको पुजारी गुरुजी तामाङ जातिको हुनुहुन्छ हजुर। हजुर, तामाङकै उहाँहरूकै पुर्खाले चाहिँ भगवान्को पाउ यहाँ पुरिएको छ है। त्यो पाउ निकालेर पूजा गर्ने भने शान्ति हुन्छ गाउँलाई भनेकोले गर्दा।
म त घोप्टो परेर हिँडेको नि, अब तल्लो डल्लो मान्छे।
हामी त माथि ऊ चिन्डो डाँडामा त्यो श्रमदान गर्दै थियौँ कि त्यहाँ ऊ बनाउँदैछौँ।
राम्रो शीतलो आनन्द।
साइडबाटै आइपुगेको।
बाटो सरेर आउने भने त आधी धरान त पहाड
यहाँ
तलभन्दा होइन,
हो त।
तल त मधेसको आधा छ, आधी मधेस आधी पहाड जस्तो छ।
हो हो। अब यहाँ कता कता छ तपाईँको?
वासरुम चाहिँ छिर्नु पायो भने
ए कहाँ पो छ यो?
हाम्रो माथि हुनुहुन्छ।
हेर्नु त अनि
ल
लु, अझै नाम सुवास बढोस् हजुरको।
मलाई पो लगाइदिएको।
हाम्रो ओहो ओहो ल
विशेष आज धुमधाम मात्र हो या के छ, के अन्य कार्यक्रम
सम्भावनाहरू खोजी गर्ने,
सम्भावना अध्ययनको लागि।
ठिक छु म, हेर्नु न। धरानै हुनुहुन्छ कता हुनुहुन्छ? हामी त त्यहाँ धुमधाम काम गर्दैछौँ अनि अहिले पो भर्खर।
राधा मुकुन्द युगलम तदहं नमामि। कस्तुरी तिलकं ललाट पटले वक्षस्थले नासाग्रे वरमोतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली।
सामान्य कुरा हो, मलाई केही भएकै छैन, भएकै छैन मलाई है।
नेतामा त्यो सानोतिनो कुराहरू
ल
यसो होइन, के छ धारणा?
हामी दुईजनाको एउटा फोटो खिच्छौँ ल यहाँ। हामी दुईजनाको मात्रै एउटा फोटो खिच्छौँ ल यहाँ। यहाँ मेरोबाट ल सरेनजी, एउटा राम्रो मेसेज तर खदा जति मलाई लगाइदिनु। ल thank you. ल अब सबैजना आउनुहोस् ल, यहीँ गाँस्यौँ।
यसो गर्नु, यो मन्दिरको सुन्नु, अरू धेरै बजेट छैन। अब बजेट बनिसकेपछि भन्नुभएको छ, अलि अगाडि अझ राम्रो गर्थे। यो मन्दिरको एउटा राम्रो डिजाइन गरेर ल्याउनुहोस्, कति के कति पर्छ म हाल्छु।
अनि एउटा समस्या छ, म बाटोको धेरै कुरा राख्दिनँ। अनि एउटा पुलको लागि तपाईँले अघि त कोकाकोला गर्नुभयो,
अघि पुलमा चाहिँ ज्ञापन पत्र दिनुभएको छ, अब म भौतिक मन्त्रालयमा त्यो सम्बन्धित विवरण पठाइदिन्छु, त्यसको लागि सिफारिस पनि
हो, त्यो पुलको लागि तपाईँले यति काम
मैले पनि थाहा पाएँ दाइ, यसमा बाटो र पुलको लागि हामीले पूर्वाधारको लागि हामीले कुरा गरिसकेका छ होइन, यसको लागि पनि हामीले भनिसकेका छ। थप मन्त्रीज्यूलाई चाहिँ यहाँ देखाएरै राम्रोसँग बुझाएर गयो भने भोलिको दिनहरूमा पनि अझ धेरै गर्न सकिन्छ भन्ने।
ल साथीहरू, हामी चाहिँ हाम्रो पर्यटन मन्दिर होइन, हाम्रो पर्यटन मन्दिर आउनु हुँदैछ। हामी चाहिँ मन्त्रीलाई स्वागत गर्नु, हाम्रो माननज्यू अगाडि हुनुहुन्छ। हामी चाहिँ उहाँलाई स्वागत गर्नको लागि हामी जाँदैछौँ। यसरी छौँ हामी बाटोमा। हाम्रो।
हाम्रो मन्त्रीज्यू चाहिँ हाम्रो यो सुम्निमा पारुहाङ बन्दै गरेको ठाउँमा आउनु हुँदैछ। त्यसैले उहाँलाई हामी लिनु जाँदैछौँ। अगाडि हुनुहुन्छ माननज्यू। ल ठ्याक्कै हामी विष्णुपादुका मन्दिरमा छौँ। हाम्रो पर्यटक मन्दिर चाहिँ यहीँ आउनुहुने। ल हाम्रो माननज्यू आउनुहुन्छ, उहाँको पर्खामा छौँ हामी चाहिँ। ल
सांसदलाई तालिम दिनुपर्छ अरे, तालिम दिने हो भने त्यहाँ किन जितेर पुग्नु त?
योगाको तालिम दिइरहेको छ त नि।
होइन, योगा त्यो अरू बोल्ने तालिम पनि चाहियो अरे, उहाँ जस्तो होला, उहाँ जस्तै पढ्नु खोजेको होला उसले पनि।
ए
रमाइलो कुरा गर्नुहुन्छ।
तर यो भनेको त उहाँको भनेको त पढेर ज्ञान त होला, तर उहाँको त के छ भने माटोसँग पसिना मिसिएको छ र पो यो ज्ञान उब्ज्यो त।
हो, प्र्याक्टिकल धेरै भयो।
यो माटोमा पसिना नमिसेको भए कसरी उब्ने त हजुर? त माटो पनि त भिज्नु पऱ्यो नि त।
हो त, माटोले नचिने त चिन्दैन फेरि अलिकति होइन, यस्तो छ।
हो प्रभु भगवानै आइदिनु भयो यो ठाउँलाई। अब कसो गरौँ, बारा क्षेत्रमा मोनोरेल चलाउन लाग्यो। अब त्यहाँका त अब सबै व्यापारी खालका बाहुन छन्, म पनि बाहुनै हो, बाहुन पनि धेरै किसिमका छन् हजुर। कोही व्यापारी गर्ने छन्, कोही चाहिँ धर्म गर्ने छन्। त्यहाँका चाहिँ सबै व्यापारमा बसिसके बारा क्षेत्रमा चाहिँ हो। त्यहाँका धर्मशाला होइन नि त, गेस्ट हाउस भए। अझ हजुर चतरामा हेरिदिनु न, यो जोगीको सम्पत्ति कसैले छानबिन गर्न नमिल्ने रहेछ है।
त्यो त त्यसो भन्ने बित्तिकै फेरि ठुलो ऊ निस्किन्छ, त्यो बोल्नु हुँदैन त्यस्तो। त्यहाँ त
त्यही त, एकजना त्यो वेदिका केसी भनेर उठाइन्, एउटा हर्क साम्पाङ अर्को बालन शाह भन्दा दुईवटा दाँतभन्दा अरू छैन हजुर।
कमेडी
अरू दाँत छैन,
छैन हजुर, झरिसक्यो अरू दाँत त
कमेडी छ हौ कोही त, कोही त
एउटा बेसरी बोल्ने एउटा नबोल्ने, हामी फेरि मिले पनि छौँ होइन।
एकदमै चाहिन्छ हजुर यतिको त।
दुइटै बोल्ने भए त फेरि होइन खत्तम भइहाल्थ्यो, दुइटै नबोल्ने भने फेरि के हो के हो होइन, यो खम्बा र त्यो खम्बा जस्तो बसी त रहेछ, बोल्दैन।
खतम भइहाल्छ। के हो, बोल्दैन,
लेखेको पढ्न नसक्नेहरू सांसदहरू छ अनि पढ्न सक्नेहरू सांसदहरू छन्।
लेखेको पढ्नु नसक्ने सांसद छ।
बाँचौँ, बाँच्नु सिकाउँ। धरतीमा हामी जन्म्यौँ, आमाको कोखबाट धरतीलाई के दिएर जानुपर्ने कुरो चाहिँ अलिअलि सिक्दैछु भन्दा पनि 8-9 वर्ष भइसक्यो है।
लुङ्गी लाउँदा लाउँदा खुट्टै सेतो भएर छ नि तपाईँको है।
होइन, सुत्त कहाँ मान्छे के को खुट्टा सेतो हुन्छ, कालो जान्छ खालो जान्छ, कालो जान्छ खालो जान्छ। म त रातो वर्णको मान्छे हो।
एक
लुङ्गीले रेस्ट पाएको आज?
आज रेस्ट भाइ, तल अलिकति मेरो तल त्यो पनि एकदम के अरे सामाजिक कामै हो। त्यहाँ चुना लाउँदाखेरि सबै चुना लाग्यो कि त्यो भिजेर आएछ। अनि
दुई तिनवटा किन्ने बेला भयो दाजु।
अन्त दुईवटा चाहिँ बिग्रियो कि, एउटा त फेरि नयाँ छ। अब फेरि कता कता थोत्रे लुङ्गी लगाएर कता हिँडेको भन्छ साथीहरूले। अनि काम गर्नु जाँदा कहाँ टाइकोट लगाएर दामी लगाएर थोत्रे त आउने, थोत्रेमा मात्रै मन्त्र छ।
ओहो, उता के हो फेरि?
होइन, यो यस्तो छ, यो बदलहरू होइन, यो ठिक छ। पहिला यहाँनिर थियो के अरे होटेलहरू थियो, गरी खाने जग्गाहरू थियो। अहिले हाम्रो के अरे हाम्रै किराँतहरूको या सबैको हाम्रो एउटा के अरे स्तम्भ बन्दैछ है। हाम्रो के अरे हजुर सुम्निमा पारुहाङको के अरे प्रतिमा बन्दैछ, धेरै खुसी लागेको छ।
सुम्निमा पारुहाङको।
अब तपाईँले चाहिँ देख्नु भएको होला, तल मुनि त मैले ढुङ्गा राखी पनि सकेको छु त्यो ढिकुरा मुनि। तपाईँ चुना लगाएर चाहिँ जानुहोस्, तपाईँले त्यहाँ एकदम स्मरणीय खालको जग्गा छ क्या त्यो।
हो।
त्यहाँ 74 सालदेखि मैले स्टार्ट गरेको। अब तपाईँले पनि देख्नु भएको छ। अहिले हेर्दै घुम्दै जानुहोस्, चुना लगाइदिएपछि धेरै बिरुवा पनि धेरै बढ्दै जान्छ है, मलाई पनि मन पनि उत्साह बढ्दै जान्छ।
हो।
अनि त्यहाँनिर अरू गर्नुपर्ने थुप्रै छ। अब देउराली सेउराली बनेर बस्ने जग्गाहरू, अब त्यो बरको वरिपरि 7 मिटर डाय बाह्र त्यो मेरो साथीले भन्छ सिमेन्टहरू हामी दिन्छौँ बनाऊ भन्छ, सिमेन्ट नलाउने त्यो किनभने सरकारी फरेस्टको जग्गा हो, वरिपरि ढुङ्गा लाउने, बिचमा माटो लाउने अनि बस्ने भइहाल्छ है। त्यो बढेपछि चाहिँ छाया धेरै राम्रो हुन्छ। पछि हामी त्यतिखेर बुढाखाडा बुढाबुढी हुँदाखेरि कसैले लगायो होला है, हाम्रो पुर्खाले पनि त्यसरी लगाएर गए, अनि हामीले त्यहीबाट सिक्यौँ। अब मैले पनि त्यहाँ अब गर्दैछु आफ्नै ऊबाट है, आफ्नै तर्फबाट गर्दैछु। अस्ति तपाईँलाई पनि मैले देखाएँ, भाइ मेरो चाहिँ यहाँ छ है, मेरो आफ्नो सानो के अरे संरचना।
ठिकै छ, कुनै दिन त्यही ठाउँमा गएर हेर्नुपर्छ हामी होइन।
हजुर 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 थाहा छैन, थाहा छैन।
अहिले तपाईँले यो बताउँदै गर्दाखेरि दर्शकलाई थाहा छैन होइन। आज चाहिँ यहाँ के यो सबै निकाल्दै हुनुहुन्छ है?
यो निकाल्दैछु भाइ यो है, हामी यो निकाल्दैछौँ धेरै होइन।
अरू नाचिरहेको छ नि, तपाईँ आज नाच्नु भएन।
म अब अहिले एकदम भिड चलिरहेछ क्या, अब भिड चलिरहेछ अब यहाँ अलिक होइन त्यस्तै।
ए अँ।
धन्यवाद।